दर्शकवृन्द नमस्कार। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बालुवाटार स्थित सरकारी निवास छाड्ने भएका छन्। उनी आफ्नै निजी निवास बालकोट सर्न लागेका हुन्। एमाले नेता महेश बस्नेतले ओलीलाई बालुवाटारदेखि निजी निवाससम्म नेता कार्यकर्ताले स्कटिङ र स्वागत गर्दै बालकोट लग्ने बताएका छन्। यसका लागि बस्नेतले बालुवाटारमा भेला हुन आह्वान गरेका छन्। बालुवाटार प्रधानमन्त्री कार्यालयदेखि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई हजारौं बाइक गाडीले स्कटिङ र स्वागत गर्दै भक्तपुरको कौशलटारदेखि बालकोट निवाससम्म नागरिक अभिनन्दन सहित प्रस्थान गराउने कार्यक्रममा सहभागिताको लागि सबैलाई हार्दिक आमन्त्रण गर्दछौँ, बस्नेतले सामाजिक सञ्जाल मार्फत आह्वान गरेका हुन्। बिहान 11 बजे बालुवाटारमा भेला भएर नारा जुलुससहित ओली बालकोटतिर लाग्नेछन्। सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी परमादेश जारी गरेपछि ओलीको सरकारबाट बहिर्गमन भएको हो। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त गर्नुभएको पत्रप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ लिन अस्वीकार गर्दा शपथमा लफडा भएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्न उपस्थित नेपाली कङ्ग्रेसका सभापति देउवाले नियुक्तिको पत्र सच्याउनु पर्ने माग राख्दै तत्काल शपथ लिन अस्वीकार गरेका थिए। शपथ नै रोकिने अवस्था आएपछि राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतको फैसला अनुसार संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त गरेको पत्र दिएपछि देउवाले शपथ लिएका हुन्। पत्र नसचिँदै शीतल निवासमा प्रवेश गरे पनि देउवाले शपथ लिन भने अस्वीकार गरेका थिए। देउवाले शपथ ग्रहण गर्न अस्वीकार गरेपछि शीतल निवासको शपथ समारोहमा उपस्थित राष्ट्रपति, पूर्व प्रधानमन्त्री, दलका नेता तथा उच्च पदस्थ अधिकारी पर्खन बाध्य भएका थिए। राष्ट्रपति कार्यालयले 6 बजेका लागि शपथको समय तोके पनि देउवाले 8 बजे मात्र शपथ लिएका हुन्। यसैबीच नेपाली सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागले निवर्तमान प्रधानमन्त्रीको सुरक्षार्थ खटाएका अलग अलग टोलीले मङ्गलबार नै बालुवाटार छोडेका छन्। अब निवर्तमान प्रधानमन्त्रीलाई दुई थरी प्रहरीको मात्र सुरक्षा रहनेछ। सेना र गुप्तचर हट्नेछन्। ती चारै सुरक्षा निकायले हिजैदेखि नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको सुरक्षा टोलीहरू खटिसकेका छन्। देउवा केही दिनपछि बालुवाटार सर्ने भए पनि सुरक्षाकर्मीहरू हिजैदेखि त्यहाँ तैनात हुन थालेका छन्। प्रहरीतर्फ डीएसपी कोमल शाह प्रमुख सुरक्षा अधिकृत पीएसओका रूपमा खटिएका छन्। उनी काठमाडौँको नगर प्रहरी इन्चार्ज समेत थिए। प्रधानमन्त्री हटेसँगै महान्यायाधिवक्ता रमेश बडालले राजीनामा दिए। यता देउवा सरकारलाई भोलिको दिनमा आउने पहिलो चुनौती विश्वासको मत लिने हो। संविधानको धारा 76(5) बमोजिम उहाँले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ र त्यसका लागि सबैभन्दा ठूलो चुनौती एमाले भित्रको झलनाथ माधव समूह छ। उसै पनि माधव समूहले यो गठबन्धनमा बस्दिन भनेर सङ्केत गरिसक्नु भएको छ। अब विश्वासको मत कसरी लिने? विश्वासको मत नपाएपछि के हुन्छ? उहाँ सामु विश्वासको मत लिन नसक्दा दुईवटा मात्रै बाटो रहन्छन्, या राजीनामा दिएर बाटो खुला गर्ने या धारा 76(5) अनुसार संविधान अनुसार निर्वाचनमा जान सक्ने। उहाँको पार्टीले महाधिवेशन नपाएको 5.5 वर्ष भयो। पार्टीभित्रको आन्तरिक समस्यालाई उहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ, यो प्रश्न पनि छ। यति बेला जनता कोरोनाबाट पीडित छन्, बेरोजगार छन् र भ्रष्टाचार मौलाएको छ। सेवा क्षेत्रहरू ध्वस्त भइरहेका छन्। भू राजनीतिको कुरा गर्ने हो भने संसारका सबै हामीसँग रिसाएको अवस्था छ। दया माया गरेर अलिअलि कोरोनाको खोपसम्म आउने हो। विश्वासको मत पाए पनि देउवाका लागि सरकार सञ्चालन गर्न सहज हुँदैन। एमसीसी उहाँले के गर्नुहुन्छ? एमसीसी पास गर्ने सवालमा झलनाथ माधव समूहका केही व्यक्ति र प्रचण्डको ठूलो विरोध छ। मसिनो गरी केलाउने हो भने यो गठबन्धनको रोडम्याप तय भइसकेको रहेनछ। यो गठबन्धन काँचो कचिलो देखियो, किनभने संसद पुनर्स्थापना हुन्छ भन्ने थाहा थियो, सरकार बनाउने अवसर आउँछ भन्ने पनि थाहा थियो, वैकल्पिक सरकारका लागि 136 सिट चाहिन्छ भन्ने पनि थाहा थियो। त्यो प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव र जनमोर्चालाई पनि थाहा थियो। 136 मत जुटाउने जिम्मा शेरबहादुरजीको मात्र होइन नि। अब यति बेला गठबन्धनबाट कोही अलग हुन खोजिरहेको छ भने त्यो संविधानका लागि र देशका लागि पनि विडम्बना हुनेछ। यता केपी ओलीको राजनीतिक भविष्य निकै माथि पुगेको थियो। त्यो सफलतालाई उहाँले ह्यान्डल गर्न सक्नु भएन। सफलता हासिल गरेपछि उहाँ यसरी पतन हुनुभयो कि अब उहाँको जीर्ण र रोगी शरीर फेरि माथि उठ्ला भन्ने लाग्दैन। अबको राजनीतिक भविष्यमा जनताले ओलीलाई कम्युनिस्ट आन्दोलनको खलनायक नै भनेर सम्झनेछन्। यत्रो कम्युनिस्ट एकता गरेको 2/3 मत पाएको महाशक्ति र राष्ट्र चीन समेत सहयोग गर्न अग्रसर भएको भारतले पनि सहयोग गरेको अवस्थामा उहाँ पतन हुनुभयो।
कम्युनिस्ट पार्टी फुटाउनुभयो। नेपाली जनताको आशा र भरोसामा तुषारापात गर्नुभयो। गरिब अभावमा बाँचेका दलित, मधेसी, जनजाति, आदिवासी ती सबैले अब त हाम्रै सरकार आयो, गरिबको कम्युनिस्ट सरकार आयो, अब केही हुन्छ भनेर सोचेका थिए। उहाँले ती सबै कुरालाई तुषारापात गर्नुभयो। दर्शकवृन्द नमस्कार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपति कार्यालयको पत्रमा धारा उल्लेख नभएकोले सच्याउन अडान राखेका छन्। देउवाले मुख्य सचिव शङ्करदास बैरागी मार्फत उक्त पत्र सच्याउन भनेका थिए। राष्ट्रपति र प्रधानमन्त्रीबीच सम्बन्ध सुमधुर हुनुपर्छ भनेरै सरकारका मुख्य सचिव शङ्करदास बैरागीलाई बोलाएर नियुक्ति पत्रमा संविधानको धारा उल्लेख गर्न भनिएको हो। देउवा निकट एक नेताले भने, संविधानको धारा अनुसार प्रधानमन्त्री बन्ने भएकोले नियुक्तिमा धारा उल्लेख गर्नैपर्छ भन्ने सभापतिज्यूको अडान रह्यो। देउवा निकट एक नेताले दिएको जानकारी अनुसार पत्र सच्याउने शर्तपछि देउवा बुढानीलकण्ठबाट शीतल निवासका लागि हिँडेका छन्। राष्ट्रपति कार्यालयले सर्वोच्चको आदेश अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने उल्लेख भएको थियो। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट श्री सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078 3/28 को फैसला बमोजिम प्रतिनिधि सभाका सदस्य एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता माननीय श्री शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिएको छ, राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख थियो। यसमा संविधानको धारा 76 को 5 अनुसार नियुक्त हुनुपर्ने कुरा छुटेकोमा देउवाले नियुक्ति सच्याउन भनेका थिए। राष्ट्रपतिले शपथका लागि मङ्गलबार साँझ 6 बजेका लागि बोलाएका थिइन्, तर आधा घण्टा ढिलो मात्रै देउवा निवासबाट शीतल निवासका लागि हिँडेका हुन्। यता प्रधानमन्त्रीबाट विदाई हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी ओलीले कार्यकर्तालाई धैर्य र संयम रहन आग्रह गरेका छन्। सर्वोच्च अदालतको राजनीतिक फैसला तत्कालका लागि एमाले विरुद्ध आए पनि यसको प्रभाव भविष्यमा अरूले पनि बिहोर्नुपर्ने बताएका छन्। उनले भने, म पार्टीका कार्यकर्तालाई धैर्य र संयम नगुमाउन र आत्मविश्वास कायम राख्न आह्वान गर्छु। मेरा लागि लोकतन्त्र जीविका होइन, जीवन हो। हामीलाई बढीमा 1.5 वर्ष प्रतिपक्षमा बसाउलान्, त्यसपछि त जनतामा जानै पर्ला, जनताबाट रोक्न कसले सक्छ? ओलीले सम्बोधनको अन्तिममा केही समयका लागि सूर्यलाई बादलले छेके पनि फेरि सूर्य बादल हटाएर उदाउने बताए। आफ्नै पार्टीका 23 जना अराजकले सरकार ढाल्न विपक्षीलाई बल पास गरेको भन्दै ओलीले घृणा व्यक्त गरे। ओलीले भने, बादलले एकछिन घामलाई छेक्न सक्ला, तर सूर्यको प्रकाशलाई कसैले पनि छेक्न सक्दैन। एकछिन बादल लागेको छ, बादल हटेर फेरि सूर्य उदाउनेछ। यता नेकपा एमाले निकट राष्ट्रिय युवा संघले युथ फोर्स बिउताउने भएको छ। वर्तमान राजनीतिक परिस्थिति, मुलुकको अवस्था, लामो सङ्घर्षपछि प्राप्त दलीय व्यवस्थालाई मास्ने षड्यन्त्र तथा न्यायपालिकाले कार्यपालिकालाई नियन्त्रण गरी निरङ्कुशता हाबी हुने भन्दै संघले मङ्गलबार युथ फोर्सलाई बिउताउने घोषणा गरेको हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा संघका अध्यक्ष किरण पौडेलले युथ फोर्स बिउताएको घोषणा गरे। माओवादीको ज्यादतीको विरुद्धमा संघका इन्चार्ज महेश बस्नेतको नेतृत्वमा गठन गरिएको युथ फोर्स पुनः मुलुकको लागि आवश्यक परेको भन्दै बिउताइएको हो। युथ फोर्स सिरानीमुनि राखेको खुकुरीको धार जस्तो भएको उल्लेख गर्दै मुलुकको विषम परिस्थितिमा युथ फोर्स मुलुकको व्यवस्था बचाउन मेरुदण्डले जस्तै काम गर्ने दावी गरिएको छ। युथ फोर्सले आगामी एक हप्ताभित्र नै देशभर कम्तीमा 50,000 युवाहरू एकबद्ध बनाई परिचालन गर्ने जनाएको छ। फोर्सको संयोजक संघका उपाध्यक्ष तथा संगठन विभागका प्रमुख क्षितिज थेवेलाई जिम्मेवारी दिएको छ। त्यस्तै सहसंयोजकमा संघकै उपाध्यक्ष पुष्प श्रेष्ठलाई जिम्मेवारी दिएको छ। थेवेको संयोजकत्वमा 501 केन्द्रीय कमान्डर रहने संघले जनाएको छ। यस्तै युथ फोर्सले देशभर 175वटा निर्देशन कमान्डिङ फोर्स गठन गर्ने भएको छ, जसमा 25वटा काठमाडौँ उपत्यकाभित्र रहनेछन् भने 150वटा उपत्यका बाहिर रहनेछन्, जसको मुख्य कमान्ड पार्टीको निर्देशन अनुसार संघका अध्यक्ष पौडेलले गर्नेछन्। एमाले विरुद्ध षड्यन्त्रमूलक तवरले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिको भरमा मुलुकलाई नै बन्धक बनाई राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता तथा राष्ट्रिय अखण्डता तथा नेपालमा लामो समयसम्मको जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई ध्वस्त बनाई निर्दलीय, निरङ्कुश तथा पञ्चायती शैलीलाई अङ्गीकारी गरी काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी जसपा, उपेन्द्र यादव पक्ष तथा जनमोर्चा लगायतका दलहरूले गर्न खोजेको भन्दै अध्यक्ष पौडेलले मुलुकलाई अस्थिरताको बाटोमा लैजान नदिने घोषणा समेत गरेका छन्। युथ फोर्स गठन कार्यक्रममा बोल्दै एमालेका केन्द्रीय सदस्य तथा संघका इन्चार्ज महेश बस्नेतले युथ फोर्सले कानुनलाई हातमा लिने नभई साथमा लिएर मुलुकमा भइरहेको राजनीतिक विकृति, विसङ्गति तथा अदालतले सेटिङ तथा डलरको भरमा गर्ने निर्णयको विरुद्धमा भण्डाफोर अभियान चलाउने बताएका छन्। जनतामा जाने निर्णयलाई परम आदेश जारी गर्दै अदालतले नाङ्गो नाच देखाएको उल्लेख गर्दै शेरबहादुर देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसक्ने समेत बताए।
विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्थामा पुनर्निर्वाचनमा नै जाने अवस्था आएको खण्डमा प्रधानमन्त्री ओलीको जनादेशमा जाने निर्णयलाई उल्ट्याउने सर्वोच्चका न्यायाधीशहरूले जनताको माझमा मास्क लगाएर हिँड्ने दिन एक महिनाभित्रमा नै आउने आक्रोश जनाए। प्रधानमन्त्री केपी ओली तथा एमाले बालुवाटारबाट बालकोट जाने नभई जनताको माझमा जाने स्पष्ट पार्दै नेता बस्नेतले जनताबाट अनुमोदित भई अबको 6-7 महिनामा पुनः एमाले मुलुकको नेतृत्व गरी सिंहदरबार प्रवेश गर्ने उद्घोष गरेका छन्।